नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो चाहिँ यति धेरै महत्त्वपूर्ण छ भने तपाईलाई हरेक क्षेत्रमा अथवा यो नलेज चाहिँ बेसिकल्ली थाहा हुनै पर्ने कुरा अन्तर्गत रहेर हामीले आजको भिडियो बनाएका छौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला, जसमा चाहिँ पहिलो चाहिँ प्रश्न यस प्रकार रहेको छ। प्रदेश र जिल्ला सिमाना सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ। यो चाहिँ विशेषता र जिल्ला रहेको छ। भारतलाई मात्र छुने जिल्ला, मतलब भारतलाई मात्र छुने जिल्ला चाहिँ दुईवटा मात्र रहेका छन्, जुन चाहिँ मधेस र लुम्बिनी रहेका छन्, जसले चाहिँ भारतलाई मात्रै छुने गरेका छन्। त्यसपछि अर्को रहेको छ चीनलाई मात्र छुने जिल्ला। जसरी भारतलाई मात्रै छुने जिल्ला थियो त्यसरी नै चीनलाई मात्रै छुने जिल्ला चाहिँ कर्णाली रहेको छ। कर्णालीले चीनलाई छोएको छ र चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू, अब चाहिँ सरी जिल्ला भनिरहेको थिएँ, माथितिर प्रदेश थियो है। सो फेरि यो चाहिँ हेर्नु होला, प्रदेश रहेको छ। चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम, जसले चाहिँ चीन र भारत दुवै देशलाई छुने गर्छन्। यी चाहिँ हाम्रो तीनवटा प्रदेशहरूले। अर्को रहेको छ भारतलाई मात्र छुने जिल्ला रहेको छ। अब भारतलाई मात्रै छुने नेपालका जिल्ला चाहिँ 25वटा रहेका छन्। भारतलाई मात्रै छुने नेपालका जिल्लाहरू चाहिँ 25वटा रहेका छन् भने भारत र चीन, हेर्नु होला, भारत र चीन दुवै देशलाई छुने जिल्लाहरू, यो हेर्नुहोस् त, भारत र चीन दुवै देशलाई छुने जिल्ला चाहिँ दुईवटा ताप्लेजुङ र दार्चुलाले भारत र चीन दुवै जिल्लालाई यो चाहिँ छुने गरेका छन्। सो अब अर्को चाहिँ चीन समेत भारतलाई, चीनलाई पनि छुने र त्यो सँगै भारतलाई पनि छुने जिल्लाहरू चाहिँ 27वटा रहेका छन्। 27वटा हाम्रो जिल्लाहरूले चीन र भारत, चीन समेत भारतलाई पनि छुन्छन् र त्यसरी चीनलाई मात्र छुने जिल्ला चाहिँ 13वटा रहेका छन् जम्मा। यसरी भारत समेत चीनलाई छुने जिल्ला, पहिला चाहिँ भारतसँग अलि बढी सिमाना भएको र चीनलाई पनि छुने जिल्लाहरू चाहिँ 15वटा रहेका छन्। सो दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला नेपालकै भित्र चाहिँ दुईवटा मात्र, दुई जिल्लासँग मात्र सिमाना जोडिएको चाहिँ जिल्ला चाहिँ 3वटा रहेका छन्, जसमा झापा, दार्चुला र कञ्चनपुर रहेका छन्। यिनीहरूले चाहिँ दुईवटा सिमानासँग जिल्लाहरूसँग मात्रै सिमाना सेयर गर्छन्। अर्को चाहिँ नेपालको सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका, दुवै देशमा सिमाना नजोडिएका जिल्ला, मतलब देश अरू देशलाई नछोएको र आफ्नै देशभित्रकै जिल्लाहरूलाई मात्रै छोएका जुन रहेका छन् ती जिल्लाहरू चाहिँ 37वटा रहेका छन्। 37वटा हाम्रो जिल्लाहरूले चाहिँ भारत र चीन दुवै देशलाई छोएको छैन अर्थात् सिमाना जोडिएको छैन भनेको छ। त्यसपछि हिमाली प्रदेशका जिल्लाहरू, हिमाली प्रदेशमा पर्ने जिल्लाहरू, यो चाहिँ एकदम सजिलो तर धेरैले झुक्किने प्रश्न रहेको छ, जसमा चाहिँ प्रश्न चाहिँ हिमाली प्रदेशमा मात्र पर्ने जिल्लाहरू रहेको छ। योमा चाहिँ 21वटा पर्दछन्। त्यसपछि पहाडी प्रदेशमा पर्ने जिल्लाहरू, पहाडी प्रदेशमा पर्ने जिल्लाहरू 35वटा रहेका छन्। फेरि तराई प्रदेशमा पर्ने जिल्लाहरू 21वटा रहेका छन्। हिमाल र तराई, यहाँनिर हेर्नुहोस्, हिमाल र तराई, हिमाल र तराईमा 21 21, हिमाल पहाड तराई हो हाम्रो चाहिँ। यहाँ चाहिँ 21वटा हिमालमा, 35वटा पहाडमा, फेरि 21वटा तराईमा रहेको छ। यसरी चाहिँ विभाजन गरिएको छ। र धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला, नेपालभित्रकै धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला चाहिँ सिन्धुली रहेको छ, जुनले सबैभन्दा धेरै ठाउँसँग सिमाना, सबैभन्दा धेरै जिल्लासँग सिमाना सेयर गर्छ। यो चाहिँ निकै महत्त्वपूर्ण क्वेसन रहेको छ, जसले चाहिँ सिन्धुली रहेको छ। सिन्धुलीले चाहिँ सबैभन्दा बढी सिमाना जोडिएको छ अरू देश के अरे अरू जिल्लाहरूसँग। सो यो भिडियो पनि निकै महत्त्वपूर्ण छ, हेर्न नभुल्नुहोला अन्तिमसम्म र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला र राम्रो लाग्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। Thank you साथीहरू।